साथीहरू फेरि पनि हामी आइसकेको छौँ। आज चाहिँ हाम्रो अब विशेष यहाँ छेउमा दुईजनाको चाहिँ अन्तिम दिन भएको छ। आफ्नो जन्मभूमि कर्मभूमि छोडेर जन्मभूमितिर लाग्ने दिनहरू आइसकेको छ नजिकै। साथै सो अब हामीसँग पर्याप्त टाइम पनि नभएको कारणले हामी चाहिँ आज अब रातिको टाइममा मिलाएर नेपाली होटलमा यसो मिठो मसिनो होइन जस्तो हुन्छ त्यस्तै नेपाली खाना खानको लागि लागिरहेछौँ। अहिले चाहिँ हामी जस्ट ग्रामभित्र छौँ। अब ओर्लेपछि त्यहाँ गएर फेरि त्यहाँको हल्का कस्तो हुन्छ खानाहरू अलिअलि देखाउनेछौँ है। अहिले चाहिँ विशेष रातिको 9 बज्ने बज्ने बेला भइसकेको छ। साथै अब हाम्रो विशेष घनिष्ठ मित्रहरू विशाल र यता हाम्रो विकासजी हुनुहुन्छ, बिबीबाट उठेको अनि नेपाल जाँदै हुन्छ होइन।
अहिले फोन गर्छु। विकास।
अब नेपालको यात्रा साथै बसाइ एकदम सुखमय रहोस् भन्ने कामना गर्दछौँ।
धन्यवाद।
बेला बेलामा यसो सम्झिने पनि गर्नुपर्छ भन्ने है विकासजी।
चिन्ने होला नि यो ठाउँ।
ल साथीहरू, अब चाहिँ हामी ठ्याक्कै ग्राबबाट झऱ्यौँ। अब ग्राबबाट झरेर हामी चाहिँ होटलतर्फ लाग्दैछौँ है त। आज घर जाने टाइम आएको छ मेरो चाहिँ, मेरो र हाम्रो विकास दाईको। अनि दाईहरूले चाहिँ आज खाना खान जाने नि त भनेर बाहिर खाना खान जाने भनेर प्लानिङ गर्नुभएको रहेछ।
अब अन्तिम होइन, अन्तिम पल खाना खानलाई।
अनि कता जाने भन्दाखेरि नेपाली होटलमा जाऊँ भन्ने प्लानिङ भयो हाम्रो चाहिँ। अनि त्यही भएर हामी चाहिँ आज आफ्नै देशको खाना आफ्नै ठाउँको खाउँ भनेर चाहिँ आएको छौँ। मिडिया मार्केटको चलपल पनि 9 बजीसम्म पनि यस्तो चलपल हुँदो रहेछ। 10 बजी खुल्छ होला। अनि छिरिङ दाई, भाइहरू जाँदैछन्, कस्तो लागिरहेको छ त?
अब मलाई त अब दुःख लागिरहेछ नि, छोडेर जाँदैछन्,
किन?
अस्ति भर्खरै जस्तो लाग्यो है।
भर्खर आए जस्तो लाग्छ, जाने बेला भइसक्यो।
अस्ति भर्खर आएको जस्तो लाग्छ अरे दाइलाई। अब यहाँ 2 वर्ष बितेको अब थाहै भएन।
साधारण
मलेसियामा 10 वर्ष बस्ने त्यही भएर रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
10 वर्ष हामी 10 वर्ष अस्ति भर्खरै
त्यही त, अस्ति भर्खर हाम्रो चिनजान भएको, अब अहिले हामी यस्तो भइसक्यो, छुट्टै नसक्ने भइसक्यो।
जाँदा एकदमै दुःख लागेको छ, तर जे होस् रमाइलो होस्, यात्रा सुखद होस्।
दाइ कन्ट्याक्ट दुःखको साथमा खुसी पनि लागेको छ नि होइन दाइ?
कन्ट्याक्ट त छैन, खुसी पनि छ, खुसी नभए आइन्छ त।
जानु त्यो खोल्ला होला
त्यही त, हाम्रो छिरिङ दाइहरूको चाहिँ प्लानिङ रहेछ। हामी चाहिँ विकास दाइ र म चाहिँ रुममा हल्का तयारी गर्दै थियौँ जानको लागि। अलिअलि सामान प्याकिङ यस्तै कामहरू थियो। अनि मलाई छिरिङ दाइले फोन गर्नुभयो। फोन गरेर भाइ आज चाहिँ यस्तो यस्तो छ प्लानिङ के छ भन्नुभयो। अनि होइन दाइ अब ठिकै छ नि त, अब हाम्रो जाने टाइम पनि आयो, अब सायद अब अन्तिम अन्तिमै होला यसरी बसेर उ गर्ने, पछि नेपाल पछि त फेरि भेट भइ नै हाल्छ भनेर आजको तयारी यसरी निस्केको हामी चाहिँ। अब हेरौँ होटल खुलेको छ कि छैन। हामी नजिकै खुलेको रहेछ ल। हामी चाहिँ अब होटलमा लगभग आइसक्यौँ। अब नेपाली खाना नै खाउँ भनेर आएको। ल साथीहरू, हामी त अब अघि चौतारीमा गएको थियौँ, त्यहाँ चाहिँ खाना सकिएको रहेछ। हामीले चाहिँ किनभने इन्फर्म नगरिकन आएको थियौँ नि त, त्यसपछि अब चाहिँ अब आएको। अनि त्यसपछि त्यहाँ अब थाहै थिएन बन्द हुने टाइम कति बजी के हो हामीलाई थाहै थिएन नि त। त्यही भएर हामी चाहिँ त्यहाँ जाँदाखेरि हामीले खाना पाएनौँ। फेरि पनि त्यहाँ नभए पनि हाम्रो नेपाली होटलहरू चाहिँ बाटोबाटोमा धेरै छ क्या, धराने छ, गोर्खाली छ, धेरै आइटमको छ। हामीले चाहिँ एकजना दाइसँग चिनजान थियो, त्यही भएर चाहिँ हामी यता धराने होटलमा आएका छौँ। यहाँ आएपछि चाहिँ हामीले खाना पाएका छौँ, खाना बन्दैछ। छिरिङ दाइ कस्तो लागिरहेको छ?
भोक चाहिँ ओभर लागेको छ होइन, तर अब हल्का ग्रेभी सकेको रहेछ, फ्राई रहेछ, ग्रेभी बनाइदिँदै हुन्छ। हामी हल्का पर्खिँदैछौँ, त्यति टाइम चाहिँ हामी जुस खान्छौँ। अब
दाइलाई कस्तो लागिरहेको छ त?
एकदम गुड लागिरहेको छ।
अनि दाइलाई यता
भोक आएर खानुको
दाइहरू साँच्चै काम गरेर आउनुभएको भोक कतिको लागिरहेको छ दाइ?
भोक त ड्युटी गरेर आएको,
भोक त लागेको नि हो, बिहान 10 बजे कति 11 बजे खाएको भात, कति 9 बजिसक्यो।
ड्युटी गरेर बिहान खाएर आएको।
दाइहरू पनि त्यस्तै भन्नुहुन्छ। म पनि आज खाना चाहिँ खाजा आज सन्डेको दिन थियो, त्यसपछि अब रुममा साथीभाइहरू अलिअलि यसो रुम सफासफी गरियो, गरेर चाहिँ दिउँसो सुतेँ म, हल्का झरी परेको थियो। अनि बेलुका एकछिन बङ्गालीकोमा गएर हल्का थोरै भए पनि नास्ता गरेको, तर भोक त लागिरहेको छ मलाई पनि। वेटिङ गर्दैछौँ, अब जुन कुरा खाने भनेको त्यो कुरा सकिएको रहेछ, त्यही कुरा बन्दैछ, त्यसको लागि वेटिङ गर्दैछौँ। अब खाना आएपछि है त फेरि।
अब हाम्रो खाना चाहिँ आइसकेको छ रेडी एकदम।
आइसक्यो।
यहाँ मासु, त्यसपछि चटनी, काँक्रा, मुलाको अचार, यो सब्जी। अब यो खाना चाहिँ हाम्रो अब अन्तिम है, मलेसियामा विशाल र हाम्रो विकासजीसँग अन्तिम खाना। अब पछि भोलि पर्सिसम्म भेट होला कि नहोला, आजै खाना खाएर एकदम
मेरो पनि
ल है त।
कालो दालसँग। ल कस्तो छ विशाल खाना?
एकदम मिठो लाग्छ।
र विकासजी टेस्ट गर्नु त। समय दाइले त यार अघि ल घरमै खाए जस्तो भएछ। यो चाहिँ अन्तिम पल होइन, के भन्नुहुन्छ अन्तिम पल है खाना खाना विशालसँग।
ल